हेलो साथीहरू, सेवा अनि नमस्ते। फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। भन्दै आजको अर्को भिडियो चाहिँ सुरु भइसकेको छ। हल्का रुगा मार्गी लागिरहेछ, स्वर पुरै चेन्ज भइरहेको छ। अनि म चाहिँ रुममा एक्लै बसिरहेको छु। बहिनी चाहिँ उता गएको छ उसको कामको लागि। आज चाहिँ बहिनीको लास्ट डे हो नेपाल बसाइ, भरे जाँदैछ बहिनी। अनि त्यही भएर म चाहिँ भिडियो बनाउँदैछु।
पैसा साटेँ कि अनि के अरे?
डलर। पैसा।
कति हौ? आयो, त्यहाँ जाँदाखेरि त कि स्कुटी उहीँ यसरी गर कि।
हेलो बहिनीजी, फाइनल प्याक हुँदैछ उहाँ मिसको, लजाउँदै हुनुहुन्छ अलिअलि। अनि कस्तो फिल हुँदैछ त भनिदिनुहोस् तपाईँलाई।
टेन्सन लिनु पर्यो।
यता हेरेर भन्नुहोस्, कस्तो फिल हुँदैछ तपाईँलाई भनिदिनुहोस्। जनता जान्न चाहन्छन्, जनता जान्न चाहन्छन्। अनि के लुकाउनु भयो तपाईँले? भनिदिनुहोस्, भनिदिनुहोस्। हिरोनी, हिरोनी ठक ठक हिँड्दैछ हाम्रो मोडल, मोडल नि।
पाइँदैन भन्नु।
हिँड्दैछ यहाँ अर्को हिरोनी, अर्को हिरोनी यता छ, अर्को हिरोनी यता छ। यस्तै भइरहेछ। के पो भन्छ यसलाई? यहाँ सामान किन्दैछौँ हामी। समोसाको प्यान होटल सिन्धुली गढीमा सुप्रिया मिस आउँदाखेरि फेरि खान्छे अरे यहीँ।
हाम्रो समोसा चाहिँ भुँडीमा छ। कृपया भुँडीमा चेक गर्नु होला।
भनिदेऊ केही तिम्रो दुई शब्दहरू।
दुई शब्द।
अब बाँकी 3-4 घन्टा मात्रै छ तम्रो बहिनी, बोलिदेऊ।
रोइदिउँ कि क्या हो?
रोइदेऊ त। रोइदेऊ न।
दबाई लाउँछु, I drop लाउँछु अनि।
रोइदेऊ, रोइदेऊ। हेलो बहिनी, दुई चोटी बाटेर काजल आँखैमा। तम तयारी एकदम धुमधाम साथ झकासमा ऐना हेर्दै गर्दै हुनुहुन्छ हाम्रो मिस सुप्रिया। मिस सुप्रिया। अब त्यहाँ प्याकिङ पनि भइसकेको छ। अलिक क्लिन क्लिन हुन थालेको छ हाम्रो बेड चाहिँ भने बहिनी पनि उड्न लाग्नु भएको छ। अगाडि म चाहिँ यहाँ तन्किराखेको छु लम्पसार। म एक्लै हुन्छु भरेदेखि। एक्लै आजको दिनमा बिताएर भोलि त मेरो पनि सुई, 4 बजी सुई हुने हो। जाने हेर्दै गर्नुहोला भिडियो चाहिँ अन्तिमसम्म ल। पोज दिनु थाली बहिनीले। लागि हाम्रो बहिनी यता हेरिदेऊ न एकचोटि।
ब्याग चाहिँ मलाई बोक्नु लाउनु भएन। यसो सहयोग गर्नु पर्दैन?
त्यहाँ तलदेखि म बोक्छु नि त। सहयोगी भावना छ, छ बहिनी छ।
क्या करूँ मैं?
क्या करता है? के गर्छौ त अब? सामान धेरै भएपछि निकाल्दैछ बहिनीजी। निस्केको अब हामी।
फ्ल्यासलाइट अन गर्नु न।
ठगियो बहिनीजी।
Bye bye.
हेलो बहिनी, कस्तो फिल हुँदैछ?
कस्तो कि नराम्रो देखियो होला अनुहार यति बिगाऱ्यो। आयो अङ्कल मजाले
राम्रो देखिएको छ, राम्रो, वाउ, ब्युटिफुल देखिएको छ, ब्युटिफुल। ओह्राल्ने ठाउँ। टली ल्याउनु जाँदैछु म चाहिँ। बहिनीलाई त्यतै छोडेँ। यहाँबाट उठाउने ल्याउ भन्ने। भिड चाहिँ यस्तो छ। बहिनी चाहिँ गएको थियो, अब यस्तो गुडाउँदै गुडाउँदै म लगेर जान्छु। गुडाउनु पनि नआउने रहेछ मलाई त। बाफ्रे।
यो त मजाले गुड्दै अब यसमा लगेर फेरि तल जाउँ, अनि फेरि अर्कोमा सारेर ल्याउनु होला, मजाले गुड्दै।
अन गरेको बेला चाहिँ बोल्न
बोलिहाल्नु क्यामेरा। अब अन गरिराख्नु, चस्मामा फिट गर्नु क्यामेरा।
कस्तो फिल हुँदैछ त? कस्तो फिल हुँदैछ त?
कति धेरै भिड छ होइन? अब आउनु पाउँदिनँ होला।
उता के लेखेको छ पढ त।
कहाँ?
ओके। ओके हौ।
कता?
उहाँ, उहाँ।
नानामा पैसा दिनलाई।
पैसा, वाउ, खर्च पो पाइँदो रहेछ त हौ।
अनि यो
शब्द केही भन्दै।
बाई बाई नेपाल।
यस्तो धेरै भिड छ। भाइ आउँदैछ अनि हामी चाहिँ भाइलाई कुरेर बस्दैछौँ यहाँनिर। यस्तो भिडभाडमा मास्क चाहिँ अनिवार्य लाउनु पर्ने रहेछ। यो हेर्न पस्दैन पनि।
मास्क खोलेर बोल्नु न हौ।
रुन हौ।
कसरी रुनु हौ? खै आँसु।
रुन त अलिकति।
मेरो साथी तपाईँ रुइदिनु न।
म त किन रुनु? म देश छोड्न लागेको होइन, किन रुनु?
अनि मलाई त छोड्न लाग्नुभयो नि, मेरो माया लाग्दैन?
मेरो माया
नाना अघि रोइसक्नु भएछ, ऊ आँखा रातो रातो छ।
हेलो। बिजी थिइस् होला नि?
कहाँ जानु?
भित्र जा।
नमस्ते, पैसा लिने?
कमाउनु गएको मान्छे होइन।
भिडियो मात्रै है।
सबै सबै रुन्छ, यो चाहिँ रुँदै रुँदैन। भाइ पनि आइसकेको छ। ल। अब चाहिँ रुन्छ कि क्या हो भने रुनु रुनु लाग्यो त। रुनु रुनु लाग्यो जस्तो छ। तर भन्छु अनि हामी बाँकी छौँ। हामी तिनजना चाहिँ भेटिसकेको छौँ। अब चाहिँ होइन? अलिअलि रुनु भनेको रुँदैन यस्तो भन्दा पनि। आँसु झार्दैन। सिक्नु परेन होइन? यहीँदेखि यतै छिर्न। अँ, यहीँदेखि यस्तो छिर्न। यतैदेखि होला। गई बहिनी। यहीँदेखि यता यता होला। ओइ। हँ? यता तलदेखि यहीँदेखि कहाँदेखि छिर्छ? थाहा छैन त। थाहा नहुनु पनि साह्रो। नजान्नु जतिको साह्रो केही होइन। त्यही तलदेखि रहेछ। ए, यहाँ परै आउनु पर्ने रहेछ लास्टमा। टोइलेट, शौचालय कार्यालय छ। ए बहिनी।
यहाँनिर कुन कुनको देखाएको छ, देखेको छ है। मलेसिया सलेसियाहरू मात्रै देख्छु त। ल जा, सोध्दै जान, भित्र गएर बस, जा जा जा। यतै नहेरी जान्छु हौ कस्तो। जाँदैछु, जाँदैछु। ए, उतादेखि पनि अर्को आउने ठाउँ थिएछ नि त नि, उतादेखि पनि आउने ठाउँ थिएछ नि त। के भयो? त्यसले कागज झार्छ होला। गइसक्यो बहिनी पनि, अब हामी पनि निस्किन्छौँ। म चाहिँ बहिनी पुऱ्याएर पनि आइसकेँ। अब चाहिँ म नि सुत्नुपर्ने हुन्छ। मेरो पनि बिहानको गाडी छ, अनि भोलि चाहिँ म पनि सरर फर्किनेवाला छु। आज चाहिँ रहेको छ नेक्स्ट डे, म जाने दिन। म उठेर पनि रेडी भइसकेँ। अब चाहिँ मेरो गाडी आउँदैछ अनि म चाहिँ जान्छु। मैले सामान पनि यहाँ रेडी गरिसकेको छु, अनि हेर्दै गर्नु होला। तर गाडीले चाहिँ मलाई लास्टै पार्छ। म भिडियो चाहिँ बनाउँछु बनाउँदिनँ थाहा छैन। म रेडी भइसकेँ अब चाहिँ।